हेलो सम्पूर्णलाई उपाध्याय ब्लग्समा स्वागत गर्दछु। आज पनि फेरि म नयाँ भिडियो लिएर तपाईहरु सामु आइसकेको छु। केही दिन यतादेखि म दाइको बिहेको तयारीमा लागिरहेको छु। लगभग घर सरसफाई गर्ने काम सकिसकेको छ, अब थोरै बाँकी छ भान्सा। अहिले साँझको 4 बजिरहेको थियो। म बेडमा पल्टिरहेको थिएँ। बाहिरदेखि ड्याडीको आवाज आयो, कान्छा बाहिर आइज त भनेर। यसो बाहिर गएर हेर्छु त दाउरा आइरहेको रहेछ। ड्याडीले दाउरा डल्लपबाट गोरुगाडाबाट तल सार्दै हुनुहुन्थ्यो। म तल गएँ, बाबा तपाईँ रेस्ट गर्नुहोस् म सार्छु भन्दै एकजना फुच्चे भाइसँग दाउरा सबै खर्ल्याक खुर्लुक त्यो गोरुगाडा खाली गर्यो।
तिमी खतरै काम गर्ने रहेछ यार। बाँकी सरसफाइको केसमा चाहिँ माथि भित्रको सरसफाइ सबै सकाइसकेको छु। मैले त्यो भिडियो चाहिँ बनाएको छैन होइन। अब बिस्तारै बिस्तारै काम अगाडि बढिरहेछ। काठमाडौँमा सपिङ चलिरहेछ होइन। के कस्तो लुगाहरू छ के छ म त्यो सबै कुरा देखाउँला। चिटिक्क बनाइसकेको छु मैले माथि। ओ हेलो सर, यस्तो सर, यस्तो सर आउनुहोस्। मैले भित्र चाहिँ सबै सरसफाइ अस्ति म आउँदा कस्तो थियो यहाँ होइन, यसरी चाहिँ सबै सकाइसकेको छु।
भोलिपल्ट एका बिहानै म निदाइरहेको थिएँ, बाहिर डङ डङ गरेको आवाज आयो। म झसङ्ग भएर उठेँ र अगाडिबाट तल हेर्छु त ड्याडी दाउरा चिरिराख्नु भएको थियो। म एक्कासी आत्तिँदै तल गएँ। तपाईँ बुढो मान्छे बिहान बिहान यसरी काम गर्नुहुन्छ, काम गर्ने मान्छे आउँछन्, केटाहरू आउँछन् भन्छु त म बिहान खाली बसेको बेला के गरौँ, मैले दाउरा नचिर्ने भन्नुभयो। ए ल ठिक छ त नि, म पनि बिहान खाली नै छु, त्यसो भए तपाईँले आधा चिरिसक्नुभयो होइन, अब आधा म चिर्छु भनेर बाबु छोरा मिलेर 6 बजेदेखि 8 बजेसम्म हामीले सबै दाउराहरूलाई दुई टुक्रा बनाएर आगो बाल्न लायक बनाएर चिरचार गरेर कोल्याप्स गऱ्यौँ।
हातको अवस्था हेर्न सक्नुहुन्छ, यो छ नि यस्तो भएको छ। दाउरा सबै चिज सकिसकेको छ। हट, पसिनाले वाइल्ड
अङ्कल बोक्दा जस्तो बस्ने थिए।
बोकायो ज्ञान फटाफट। जस हिजो दाउरा आयो, आज दाउरालाई खलास पनि गरियो। अब फेरि अरू काम स्टार्ट गर्नुपर्ने छ। बिहान 8 बजे आएको छ, लगभग 2 घन्टामा सबै कुरा सकिएको छ। अब म चाहिँ एकछिन फ्रेस हुन्छु। दाउरा चाहिँ पछाडि राख्ने गरिरहेको छु अहिले, अब पछि चाहिँ अगाडि लगेर जानु पर्ला है। दाउरा चाहिँ यहाँ मिलाएर राख्ने काम भइरहेछ। बिहान दाउरा चिर्ने बेला यस्तो भएको छ मेरो, हेर्न सक्नुहुन्छ। यहाँ पनि यस्तै छ, हातभरि त्यस्तै त्यस्तै छ। हात चाहिँ यो खस्रो भएर यस्तो भएको हो। या चिस गर्मी छ, गर्मीमा यस्तै त हो नि। कामहरू भइरहेको छ, बिहेको के के भइरहेको छ। मैले चाहिँ भिडियो एडिट गर्नुपर्ने छ। अब त्यहाँ बसेर म अब एकैछिन थोरै केही काम गर्छु।
हिजो दाउरा आएको थियो भने दाउरासँगै गहुँ पनि आएको थियो। हामीले साँझ पख फेरि गहुँ सुकायौँ। 2 दिन लगातार गहुँ सुकाइसकेपछि गहुँमा रहेको फोहोर फाल्न मम्मीसँग मिलेर मैले पनि गहुँ खेर्ने र बताउने काम गरेँ। हाम्रो भाषामा बताउने भन्छन्। त्यो काम पनि आमा छोरा मिलेर हामीले कोल्याप्स गऱ्यौँ। बिहेको बेला यस्तै त हो नि, के के काम गर्नुपर्छ, आफूले नगरेर को गरिदिन्छ भने जस्तै आफूले लाग्ने गर्ने हो। त्यसपछि यसरी नै हाम्रो बिहेको कामहरू अगाडि बढ्दै गयो।
ल गुड मर्निङ गाइज, आज वैशाख 10 गते बिहेको तयारी चलिरहेको नै छ। आज बुवाको जन्मदिन पनि वैशाख 10 गते। म बुवालाई विस गर्न हिँडेको छु। बुवा कहाँ हुनुहुन्छ थाहा छैन। खै बुवा? ए यता हुनुहुन्छ। बुवा चाहिँ यहाँ हुनुहुन्छ।
हो
बुवालाई जन्मदिनको शुभकामना हजुरलाई।
ल धन्यवाद, ल धन्यवाद।
के छ भने आज कति वर्ष भयो हजुरलाई?
मेरो आज अब 61 वर्ष लाग्यो।
ल 61 वसन्तसँगै
61 वर्ष लाग्यो अब मेरो।
बाँकी अरू 61 वसन्त त्यसरी मनाउन पाइयोस्। तपाईँलाई जन्मदिनको शुभकामना। बाँकी
ल धन्यवाद, धन्यवाद।
के के हुन्छ, कहाँ कहाँ जान्छ, आज धेरै ठुलो प्लानहरू छ, सबै कुराहरू हेर्दै गर्नु होला अन्तिमसम्म के के हुन्छ। बिहेको कम्बो, ड्याडीको बर्थडे सहित सबै कुराहरू चाहिँ म यसमा क्याप्चर गर्नेछु। भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला है। हामी चाहिँ अब धनगढी निस्किँदैछौँ। मम्मी बुवा विनोद बासु, म मदन दाई।
गाइस, आज एउटा बुवाको बर्थडे हो।
दुला राजा आउँदैछ, त्यो भएर कपडाहरू सिलाउनेहरू दिन जानुपर्ने छ।
गाइस, गाइस, मालाडी र मेरो ड्रेस एउटै हुने हो बिहेमा।
ए ल बाई, तँलाई के ल्याइदिने हो?
गाइस,
ल तपाईँहरू पनि उतै हुनुहुन्छ। ल अब चाहिँ म लाग्छु, गर्मी छ, बुवा आमा एकछिन आउनुहुन्छ। बाँकी कुराहरू कहाँ हुन्छ?
गाइस, यहाँ हेर्न सक्नुहुन्छ मेरो 8000को जुत्ता, 8000को जुत्ता हो गाइस।
बुवाको बर्थडेको दिन हाम्रो हुनेवाला दुलहा दाई पनि घर आउनुभयो। दाई घर आउनुभन्दा अगाडि हामी धनगढी गयौँ। हाम्रो ठुल्दाईको, बुवाको, मेरो सबैको लुगाहरू सिलाउन दियौँ। त्यसपछि हाम्रो लुगाहरू सिलाउन दिइसकेपछि हामी क्यामराम्यानकोमा गयौँ। दाई, म र बाबु एकछिन क्यामराम्यानमा बाबा सिंहजीलाई भेट्यौँ। उहाँसँग पनि हामीले क्यामराम्यानको डिल फाइनल गऱ्यौँ र केही एडभान्स दियौँ।
फाइनल्ली हाम्रो क्यामेराको कुरा भइसकेको छ। उहाँलाई एकदमै धन्यवाद। के छ तपाईँको बारेमा थोरै बोलिदिनुहोस् न, भनिदिनुहोस् न है।
म चाहिँ बाबा सिंह, मामाज टाइनी बाबा प्रोडक्सनको चाहिँ सञ्चालक र एउटा फोटोग्राफर पनि। धनगढीमा अब सानो व्यवसाय लिएर काम गरिरहेको छु। उहाँ आउनुभयो विवाहको लागि, बडो मुस्किलले सेड्युल चाहिँ उहाँको चाहिँ गरेँ, किन चाहिँ उहाँको एक्सपेक्टेसन अलिक नेक्स्ट लेभलको छ। होप राम्रोसँग काम गरौँ, उहाँ पनि खुसी, हामी पनि खुसी। Thank you.
Thank you. अब चाहिँ हामी लाग्छौँ, तपाईँलाई धन्यवाद है।
र त्यसपछि फेरि हामी घर निस्क्यौँ। निस्किँदै गर्दा बाबुले ड्याडी मलाई त भोक लाग्यो, पिज्जा खाने भन्यो। अनि दाइले पिज्जा त होइन, बरु कार्कीकोमा गएर मटन खुवाउँछु भनिसकेपछि हामी फर्किँदै गर्दा तिनजनाले मटन खायौँ। एउटै ब्यागमा स्पेस नपुग्ने भएकाले बाबा, मम्मी र बासु चाहिँ घर फर्किसकेका थिए भने म, इनुज र दाई बिस्तारै आइरहेका थियौँ।
हामीहरू फाइनल घर पुगिसकेका हौँ।
कस्तो गर्मी छ अहिले, त्यो त कडा भइसक्यो। के छ भने के अरे पुगिसकेको छु अहिले छैन है। आज यस्तै यस्तै बिताएको छ। फेरि अब हामीले अन्त पनि जानुपर्ने छ सामान लिन, कुरा गरौँ।
मालाडी र सानडाडीको माथि अट्याक हानिदिए। मालाडी माथि जानुभएको, अब सानडाडीको काम चल्दै।
ल जाउँ जाउँ, खाना खाऊ, खाना खाऊ, खाना खाऊ। अलिक सरसफाइ पनि गरेर सकेको थिएँ। बर्थडे सेलिब्रेसन एकदमै रमाइलो भयो। Again happy birthday to my dad.
भोलिपल्ट बिहान दाजु र म बेलौरी गयौँ गोरे दाईलाई भेट्न। गोरे दाईले त्यहाँ कालीगढ बोलाउनु भएको थियो। एकछिन गफ्यौँ, गफिँदै थियौँ। गोरे दाईले खरबुजा काटेर ल्याउनु भयो। खरबुजा खाँदा खाँदै हामीले टेन्ट र कालीगढको फाइनल गऱ्यौँ र एडभान्स दियौँ। एकैछिन गफिएपछि फेरि गोरे दाईको बिजनेस के के छ भनेर हेर्न गएँ। गोरे दाईले त्यहाँ ठुलो पार्टी प्यालेस सञ्चालन गर्नुभएको रहेछ। आधुनिक टेन्ट र पार्टी प्यालेससँगै होटल सञ्चालन गर्नुभएको गोरे दाईलाई व्यापारिक सफलताको शुभकामना। यदि तपाईँलाई पनि बेलौरीमा केही कार्यक्रम गर्नु छ र पार्टी प्यालेस चाहिएको छ भने गोरे दाईलाई सम्पर्क गर्नुहोला। उहाँको नम्बर डिस्क्रिप्सनमा राखिदिएको छु। त्यसपछि भने हामी त्यहाँबाट निस्क्यौँ।
दाजु धन्यवाद।
ल धन्यवाद भाइ।
अब लागौँ, बाँकी कुरा पछि है।
ओके मेरो भाइ, ओके, आउँदै गर्नु।
बाई बाई दाइ।
आज खाली पेट गयो।
होइन।
हरेक दिन बिहेका कामहरू सकिँदै थिए। हिजो कालीगढ र टेन्ट फाइनल भयो र विवाहको निमन्त्रणा कार्ड पनि घर पुगिसकेको छ। हामीले प्रिन्टमा दिइसकेका छौँ। र आज भने हामी फेरि सम्पूर्णनगर जाँदैछौँ। मम्मी, दाई, राजु दाई, भाउजू, राजेन्द्र र म, हामी 6 जना आज सम्पूर्णनगर जाँदैछौँ। थोरै केही सामान ल्याउनु पर्नेछ।
हामी अहिले मिलन बजार छौँ, वेट गरिरहेको छौँ। अब दाइहरू भाइहरू आउँदैछन्। यो चाहिँ मिलन बजार हो, तपाईँहरूले देख्न सक्नुहुन्छ। अब हामी यो बाटो हुँदै अगाडि बढ्नेछौँ। यो बाटो सिधै गयो भने सम्पूर्णनगर जान्छ।
हामी बिस्तारै यात्रा गर्दै सम्पूर्णनगर पुग्यौँ। मम्मी र दाईहरू केही लेडिजको सपिङ गर्नतिर लाग्नुभयो भने म र राजेन्द्र खाद्यान्न किन्नतिर लाग्यौँ। बिहान भएका कारण खाद्यान्न पसल खुलेको थिएन। हामीले केही समय प्रतीक्षा गऱ्यौँ र त्यहाँ खाद्यान्नको पसल खुल्यो। खाद्यान्न किन्दै गर्दा एकजना इन्डियन कन्टेन्ट क्रिएटरसँग भेट भयो। केही समय गफ्यौँ।
युट्युब करियरका बारेमा कुरा गर्यौँ।
GS super India.
GS super India, वो भी उसका वहाँ के टीम के, मलाई फेरि हिन्दी कम आउँछ है, मेरे को हिन्दी कम आता है, ठीक है। वहाँ के टीम के मैंने देखा।
हमें नेपाली का हमें कम आता है।
हाँ, आपको नेपाली कम आता है
हमारा एक बंदा यहाँ है, ये
क्या वो
अंदर हमारा एक टीम का बंदा है।
क्या है
हाँ आया है, वो अंदर है।
जिस कंटेंट अच्छा बनाते हैं, मैंने देखा। और मेरा और आपका भी फेसबुक रील्स पर कहीं तो कहीं आपने देखा था होगा, अच्छे बनाते हैं। ठीक है, अभी वहाँ उस आप लोग का टीम बिगड़ा हुआ है बोला है ना?
नहीं, टीम नहीं बिगड़ा हुआ है, पर टीम इधर उधर चले गए हैं, कि इधर टहलने गए, कोई काम करने गए, इधर उधर निकल गए।
एवरेज में
अब आते हैं तो सब सारे लोग इकट्ठा हो जाता है, फिर काम चालू कर देते
आपका मैंने एक क्वेश्चन पूछूंगा आपको है, एक मैं आपको एक क्वेश्चन पूछूंगा।
हैं।
जैसे आपको मंथली, आप मंथ में एवरी मंथ कितना वीडियो डालते हैं?
जी बताइए। हमारा मंथली में वीडियो तो कोई पड़ता ही नहीं है, एक बार 6 महीने में, 7 महीने में, साल में।
त्यो एवरेज में 1 लाख 2 लाख 3 लाख भ्यूज है ना आपका?
हाँ, मिलियन में है, मिलियन में।
मिलियन पे भी है। वो रेवेन्यू चाहिँ कैसे क्या है आपका यूट्यूब से आने वाला?
तो
अब एक वीडियो में इनकम कितने कमाते हो एक वीडियो से?
इनकम, अच्छा, एक वीडियो से कोई लिमिट नहीं है कि कितना आ जाता है, कम से कम 20,000 30,000 जिस हिसाब से आता है।
1 मिलियन views, 1 मिलियन भ्यूज को
ये तो व्यूज में बात है, जो व्यूज जैसा चलता है उस हिसाब से आता है।
एडभर्टाइजको लागि वो जो उधर का है ना आपको स्पोन्सर कितना पाते हो, क्या कैसे पाते हो, क्या है इधर?
हम जैसे हमारे गुरुजी मेन है, हमारे एडिट जो करते हैं उनको 10% हम एक्स्ट्रा देते हैं।
हाँ,
बाकी हम लोग 5 लोग पार्टनर हैं, पांचों में भाग लगता है, पांचों को।
खुश हो कंटेंट बना के, कंटेंट यूट्यूब में डाल के और उससे आने वाले पैसे से आप खुश हो?
हाँ, खुश है।
अच्छे करना, अच्छे करना, ठीक है।
ठीक है,
और उसको भैया भैया ठीक है, अब हम नंबर एक्सचेंज करेंगे, फिर हम उसके पूरा बात करेंगे।
आना कभी बलिया में आना तो याद करना। ठीक है,
अच्छे कंटेंट बनाओ, अच्छा करो है।
ठीक ठीक।
फाइनली हाम्रो सामान प्याक भइसकेको छ। अब हामी यहाँदेखि लाग्दैछौँ, हेर्न सक्नुहुन्छ सबै। भाई साहब हम लगते हैं, thank you thank you thank you है।
ठीक है sir.
बिस्तारै घर फर्कियौँ। गर्मी एकदमै अत्याधिक थियो। लगभग हामी 2 बजेतिर घर पुग्यौँ। यसरी बिहेका कामहरू सकिँदै थिए। मैले तरकारी, पनिर लगायतका कुखुराको मासुको सबै बुकिङ गरिसकेको थिएँ। अब खसी खोज्न बाँकी थियो र कार्ड पनि प्रिन्ट भएर आइसकेको थियो। प्रिन्ट भएर आइसकेपछि कार्डलाई मिलाउन, फोल्डिङ गर्न र नाम लेख्न करिब 4 देखि 5 दिन लाग्यो र त्यति गरिसकेपछि फेरि विभिन्न टोली बनाएर बिहेको कार्ड बाँड्न साथीभाइहरू गए र साथीभाइहरूले सहज तरिकाले कार्ड बाँडे। लगभग हाम्रो सबै कामहरू सकिसकेको थियो। कार्ड बाँड्न पनि सकिसकेको थियो। तरकारीहरू सबैको अर्डर दिइसकेको थिएँ। पनिरहरूको पनि अर्डर भइसकेको थियो। कुखुराको मासुको पनि लगभग 175 केजी अर्डर दिइसकेको थिएँ। अब मात्र खसी खोज्न बाँकी थियो, 6वटा 35देखि 40 केजीसम्मको। भोलिपल्ट म बिहान पख अलि चाँडो उठेँ। मलाई अल्छी लागिरहेको थियो, के गरौँ के गरौँ भएको थियो र भने त्यसपछि म खसी खोज्न जान्छु भनेर जोसिएँ एक्लै। खसी त खोज्न जाने, तर कहाँ जाने भन्ने कुरा सोच्दै गर्दा बिचबाटातिर जानुपर्छ, त्यहाँतिर खसी पाइन्छ भन्ने मैले सुनेको थिएँ। त्यसै अनुसार म बिहान बिचबाटातिर गएँ। जान त म गएँ, तर खसी छ कि भनेर कहाँ सोध्ने भन्ने कन्फ्युजन भइरहेको थियो। मैले यसो बारीतिर हेरेँ, बारीभरि बाख्राहरू थिए। त्यो बाख्राको हुलमा बथानमा चाहिँ खसीहरू छ कि छैन भनेर मैले बाइक रोकेर खेतबारीमा गएर सोध्दै गएँ। मैले करिब 4-5वटा ठाउँमा सोधेँ, तर खसी काहीँ पनि पाएन र म निराश हुँदै फर्किएँ।
बाख्राहरू देखेर छिराएको थिएँ। बोकाहरू छ, खसीहरू छ र कसको कसको? हजुर छैनन् है। अरू कन्तै यता तपाईँहरूलाई खसी यहाँ बिक्री छ भन्ने केही छ र? नमस्ते नमस्ते। यो बाख्राहरू मैले धेरै देखेँ, यसमा खसी छ, कसको हो यो? तपाईँहरूकै हो? हजुर, खसी नै छैन?
कहाँ
तीन बकरा हमारे घर है था, तीन की चार, तीन बड़ा बड़ा सोने का ही ना।
खसी कहाँ छ?
बहुत वो बकरी याद है।
यहाँ छैन, यहाँ एउटा पनि छैन, यहाँ एउटा पनि छैन।
एउटा छ
हेर्न मिल्छ? नमस्कार। यो बाख्राहरू कसको, तपाईँहरूकै हो? यसमा खसी छ कि भनेर म त खसी खोज्दै आएँ। खसी छैन है?
छैन, हाम्रा भन्नु धेरैका छन् बाख्रा।
ए यो ग्रुपमा खसी छैन कसैको?
त्यो खसी त मेरो बेच्दैन नि त।
हामी नमस्ते। मैले यो खासमा बाटोमा जाँदै थिएँ म खसी खोज्दै, अनि बाख्राहरू चराइरहेको देखेँ, त्यही भएर छिरेँ म यहाँ। के छ, खसीहरू छ? छैन है?
खसी छैनन्, साना साना छन् बाख्रा मात्रै।
यहाँ भरिमा कहीँ पनि छैन?
ना।
पानी पर्दैछ फाइनल्ली, हेर्न सक्नुहुन्छ यसरी पानी पर्दैछ। आजको मौसम चिसो छ, चिसो हुनाले धेरै गर्मी छैन। गर्मी त यहाँ त औधी गर्मी हुन्छ, अलि चिसो छ, पानी पर्दैछ। अगाडि पनि देख्न सक्नुहुन्छ बाटो। यहाँतिर खसी पाइएन यार, पाइएन हजुर, पाइएन। अब कहाँ जाने होला हो, बाटोको पनि डेन्जर छ है। यसको भ्लग पनि आएको छैन, कहाँ छ के छ भन्ने तपाईँलाई फिल भएको होला। मैले पछिल्लो समय भ्लगहरू एडिट गर्न पाएको छैन। अहिले म बिहेको तयारीमा छु, तपाईँहरूलाई थाहा छ। बिहेको लगभग कार्डहरू बाँडिरहेको छन्। अहिले पानी परेर होला सायद। म धनगढीमा चाहिँ बस हेर्न आएको थिएँ। अनि सपिङहरू लगभग लगभग सकिसकेको छ। अब दाइको कोट, बाबुको दौरा सुरुवालहरू बाँकी होला, मेरो पनि दौरा सुरुवाल बाँकी छ, कोट त भइसकेको छ, लगेर जान्छु होइन। भोलि बाँकी सबै कुरा सकिन्छ। त्यसपछि अब खसीहरू खोज्नु बाँकी छ र कुखुराको ब्रोइलरको लागि एडभान्स दिन बाँकी छ, तरकारीहरू खोज्न बाँकी छ, बाँकी चाहिँ सब सकिसकेको छ।
खसीको लागि 2 दिन वाइल्ड हिँडिसकेपछि हामी हिँडेर खसी पाएला जस्तो लागेन, किनभने बुचरहरूले अहिले खसी सानैमा बुक गर्ने, आफै लगेर पाल्ने सिस्टम रहेछ। योमा पनि सिन्डिकेट लागेको रहेछ। मैले खसी नपाइसकेपछि मैले पशुको डाक्टर हाम्रो उज्जवल, मेरो प्यारो साथीलाई भने। उज्जवलले मलाई 10-12वटा जति खसी खोजिदियो र मैले आफूलाई मन परेको सुहाउँदो मलाई चाहिए जतिको 33देखि 38 केजीसम्मका 6वटा खसीहरू एकै दिनमा उठाएँ। तपाईँले यो भिडियोमा हेरे जस्तै यसरी चरिरहेका चरानमा पठाइएका खसीहरू जङ्गलबाटै या सम्बन्धित ठाउँबाटै उठाएर 22 गते रातिसम्म हामीले सबै 6वटा खसीहरू घर ल्याएर राखिसकेका थियौँ। त्यसका लागि डाक्टर उज्जवललाई धन्यवाद पनि।
2 वर्ष भइसक्यो? घरबाट कि नै? एकछिन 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 ल्याउनुहोस् न, फोटो खिच्ने होइन।
काट्नेवाला
कस्तो छ?
चरेकै हो यो, दाना दुनी कम खाएको छ यसले।
चर्न त चरेकोवाला हो।
त्यही त चरेकै हो यो, दाना दुनी खाँदो रहेन।
नमस्ते, हाम्रो चाहिँ पर्सि जन्ती जाने हो, भोलि कथा छ होइन। अहिले हाम्रो कति भयो टाइम? 11 बज्यो। हामी चाहिँ अहिलेसम्म दुजैछौँ।
बनहरू कि दुई शब्द।
अनि यो चाहिँ मेरो साडी हो होइन, कस्तो छ भन, म लाउने हो। मम्मी घर जानु लाग्नु भएको छ होइन, मेरो घर अलिक 5 मिनट टाढा छ।
भयो
भयो
भयो तँलाई भयो?
यो चाहिँ दुर्गा अङ्कलको रुम हो। अनि उहाँ चाहिँ कान्छो बजी, अनि उनी पनि कान्छी बजी।
दुई शब्द भन।
हो कि नै? घरकी फ्यामिली कान्छी हो कि नै? तँ पनि कान्छी।
कान्छी बहिनी।
बेहुलाकी उहाँ चाहिँ मामु, अनि म चाहिँ जेठी छोरी।
कान्छी फुपू।
दुई जेठी छोरी।
बाबा आउँदै हुनुहुन्छ। कोरियादेखि बाबा हिजो उता काठमाडौँ पुग्नु भयो।
के भन्नुभयो मम्मी?
हिजो रातिको 1 बजे। अब हामी तल जाँदैछौँ।
के भन्नु बाबा मम्मी?
हामी फाइनल पुगिसकेका छौँ बाबाले रिसिभ गर्न।
अगाडि देख्न सक्नुहुन्छ उ त्यो प्लेन होला बाबाको सायद अगाडि भएको उ त्यो प्लेन।
दाइको प्लेन ल्यान्ड भएर रहेछ। ए लगेज आइरहेको छ, लगेज दाइको लगेज आइरहेको छ कि दाइको।
गाइज, म प्लेन अगाडि देखिरहेको।
त हुन्छ आमा, म एकछिन दाइलाई भेट्छु पहिला भित्र गएर।
अब हामी बाबालाई पिकअप गर्न जाँदै।
अनि What is your father?
गाइज, अब हामीहरू भित्र आइसकेको छौँ एराइभल्समा। हामी खोज्न जाँदैछौँ बाबालाई।
बाबालाई दिनु। बाबा छोरा छोरी, यो बाबालाई, यो
एउटा चाहिँ प्लेन ल्यान्ड।
बाबा छोरी, यो बाबालाई चाहिँ नगर्ने खै दाइ। बस बस, फोटो डन, छोटा डन। बाबा छोरा, बाबा छोरा, अब यस्तो गोप्य कुरा चलिरहेको छ बाबा छोराको।
जाँदै हुनुहुन्छ। गाइज, मेरो लुक्स कस्तो भन्नु।
पर्दैन भयो।
ड्याडी
3 वर्षपछि ठुल्दा घर आउनुभएको थियो। ठुल्दालाई घरमा स्वागत गरियो र त्यसपछि सबैजना कथाको तयारीतिर लागे। यता टेन्ट लागिरहेको थियो। साँझ हल्दी भएका कारणले गर्दाखेरि सजावट टेन्टको चलिरहेको थियो र भित्र कथाको तयारी चलिरहेको थियो। करिब कथा राति 9 बजेतिर सकियो।
कथा चलिरहेछ हाम्रोमा।
त्यसपछि हल्दी सुरु भयो। हल्दीमा एकदमै रमाइलो भयो। हल्दीको भिडियो खै भन्नु होला, हल्दीको फुल भिडियो बिहेको भ्लगमा सँगै आउनेछ। हल्दीदेखि बिहेसम्मको भ्लगमा त्यो सबै कुराहरू मैले समेट्ने छु। तपाईँहरूलाई बिहेको तयारीको यो भ्लग कस्तो लाग्यो? यदि मन परेमा भिडियोमा लाइक कमेन्टका साथै मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला र भिडियो सेयर पनि गरिदिनु होला। Thank you for watching my video.